यो हाम्रो पहिचानको सँगसँगै हाम्रो अहिले मुद्दालाई धेरै तपाईको पछाडि पारिरहेको अवस्था र हाम्रो पहिचान दिनदिनै गुम्दै गइरहेको अवस्थामा गुमिसकेको एक नम्बर प्रदेशमा हामीले माग गरेको जो किराँत प्रदेश नपाइरहेको अवस्थामा हामीले यो एउटा यही हाम्रो पहिचान, यही हाम्रो संस्कृति मार्फत पनि हामीले चाहिँ उद्घोष गर्न चाहन्छौँ। यो आगामी दिनमा जो एउटा पहिचान विरोधीहरूले एक नम्बर प्रदेशको नामाङ्कन कोशी प्रदेशको एक खालको अप्रत्याशित रूपमा छोटो समयमा उहाँले छलकपटबाट ल्याएको छ। जो हामी केन्द्रसम्म गयौँ, केन्द्रको निर्देशन विपरीत आफ्नै दलका कतिपय आफ्ना विभिन्न दलका मानिसहरूले पहिचानवादी दलका सांसदहरूले पनि मतदान गरेका थिए, जो केन्द्रको निर्णय थिएन। जसले किराँत प्रदेशको निम्ति अहोरात्र बलिदान गर्यो, जसले एकै ठाउँमा 7 जनासम्म युद्धमा मारिए, जो यो पहिचान उठाउने व्यक्तिहरू आज दिन दिनानुदिन ती पहिचान ल्याउने व्यक्ति, ती राजनीतिक दलहरू कहाँ गइरहेको छन् दिनदिनै यी कुराहरू पनि हामीले सम्झाउनुपर्छ। नदिने पहिचान जो विरोधीले दिँदै दिँदैन, उसको चाहिँ मागी खाने ठगी खाने यो किराँत राई समुदायमा भाषण मात्र गर्ने त ठाउँमा पुगेपछि एउटा विरोध गर्ने, त्यो ठाउँमा विभिन्न तरिकाले छलकपट गरेर आफ्नै किराँतीको आफ्नै समुदायलाई पछि पार्ने यस्ता प्रपञ्चहरू पनि भइरहेको अवस्थामा यो हाम्रो यो चाडले हाम्रो पहिचान हामीले आफैले संरक्षण गरिरहेका छौँ, तर राज्य स्तरमा त हामीले प्राप्त गर्न सकेनौँ, यही दुःखदको कुरा हो। त्यसकारणले यो हाम्रो पहिचान कसैले मेटाउन खोजेर मेटिनेवाला छैन। यो त परम्परादेखि रहिआएको हाम्रो पहिचान मात्र एक नम्बर प्रदेशको किराँत प्रदेश बनाएर जहाँ हाम्रो कागजी कारवाहीमा पनि हामीले लेटर प्याडमा चलाउन पाएनौँ, दुःखको कुरा। पृथ्वीनारायण शाहले पनि हाम्रो जो पल्लो किराँत प्रल्लो किराँत भनेर स्वीकारेको अवस्थामा आजको गणतन्त्र सङ्घीय गणतन्त्रमा आउँदा समेत तपाईँको यो किराँत प्रदेश नस्वीकार्दा विगतका सयौँ वर्ष अगाडिको चाहिँ विचार भन्दा पनि पछाडि अहिले 21औँ शताब्दीका युगका युवाहरूले पनि त्योभन्दा पनि पछाडि परेर विचारमा चाहिँ सङ्कुचित भएर यो एक नम्बर प्रदेशमा कोशी प्रदेश नामाङ्कन गर्यो। यो हाम्रो लागि दुःखद खबर थियो, दुःखद कुरा। अहिले विभिन्न ठाउँमा आन्दोलन चलिरहेछ। हाम्रा साथीहरू, हाम्रा किराँत राई आयोखाका साथीहरू, पदाधिकारी, अध्यक्षज्यूहरूले प्रहरीबाट कुटिएका छन्। यी कुराहरू सबै देश विदेशमा मिडियाबाट सर्वविदितै छ। यी कुरालाई निरन्तरता आन्दोलनलाई दिनुपर्छ। पक्कै पनि एक दिन आउँछ। कालो मोसो र यो तपाईँको जुत्ताको माला ढुङ्गा हान्ने कार्यक्रम चाहिँ निश्चय नै यो हट्ने छैन। यी कुराहरूलाई निरन्तरता दिन्छौँ हामी। यो किराँत राई बान्तावा खिम केन्द्रीय कार्य समितिको मञ्चमा उभिएर म अध्यक्षले पनि यो कुरालाई म अहिले निश्चय नै एकदम व्यस्त छु। यहाँ पहिचानकै कुरा हो यो किराँत राई बान्तावा खिमको भवन बनिरहेको अवस्थामा यहाँनिर म नभए पनि यहाँ नहुने यो भवन अलिकति ज्ञान भवन निर्माण यी चाहिँ प्राविधिक कुराहरूमा पनि मलाई ज्ञान भएकोले यहाँ अहिले हामीले टाइमिङसम्म पुर्यायौँ। यो किराँत राई बान्तावा खिम बहुद्देश्य सांस्कृतिक सङ्ग्रहालय बन्दै गरेको छ। यो जो 6 करोडको भवन हो, यो 6 करोडको भवन बन्दा विभिन्न पाछाका चाहिँ समुदायकाहरूको कार्यालय पनि बन्न सक्छ र भोलिको दिनमा पिछडिएका भाषा जो कि किराँत राई बान्ता भाषा या यो अर्को चाहिँ किराँत राई बान्तावा खिमको प्राङ्गणमा अहिले नै जमिन छ, खोलाको धारमा यसलाई किराँती प्राकृतिक पूजक किराँतीहरूले यसलाई चाहिँ जो खोला नाला छेउछाउ बोट बिरुवाका नजिक हामीले पाठ पूजा गर्ने गर्छौँ, जहाँ नाग पूजा यहाँ चाहिँ देउराली पूजा गरेर अघि मात्र।
चाहिँ यहाँ गरेर हामी माङपाहरू यहाँ अगाडि नाच्नेमा चाहिँ यहाँ चाहिँ छोडेर यहाँ चाहिँ नृत्यमा आउनु भएको छ। र अर्को यहाँ तपाईँको साकेन्द्र साकेला थान पनि हामी सम्पूर्ण यहाँका किराँतीहरू मिलेर निर्माण गरेका छौँ। अहिले जीर्ण अवस्थामा छ। भोलिको दिनमा राज्य सत्तासँग हामीले पनि माग गरेर बजेटहरू माग गरेर हामीले निर्माण गर्ने हामीले अपेक्षा गरेका छौँ। यो सबैको साझा हुनेछ। किराँत जो कि यो एउटा सांस्कृतिक पार्कलाई पनि साझा बनाउने लगभग यहाँका किराँत याक्थुम चुङलुङ वार्ड नम्बर 10 का लागि पनि हामीले समेटेका छौँ र यो सांस्कृतिक पार्क सांस्कृतिक रूपमा हामीले उहाँलाई पनि समेटेका छौँ। यो प्राङ्गणमा रहेको जो खोलाको धार छेउछाउमा बिरुवा रोपेका छौँ, यो अब निरन्तर जान्छ। यहाँका इटहरीका यी चाहिँ सौन्दर्य इटहरी उपमहानगरको एउटा सुन्दरता हो। यो चाहिँ एउटा देशैभरिको राष्ट्र अन्तर्राष्ट्रको यो ठाउँमा आएर कार्यक्रम गर्दा इटहरीको शोभा हो। तालतला जो पर्यटक स्थल छ त्यस पछाडिको यो पनि बन्न सक्छ। 11 करोड 32 लाखको डिपिआर हामीले 13 लाखमा तयार गरी यो चाहिँ यो यताको खोलाको छेउछाउ पनि घेराबारा गरेर विभिन्न प्रजातिका बोट बिरुवाहरू रोपेर, कल्चर बोट बिरुवाहरू रोपेर चाहिँ हामीले सांस्कृतिकमा चल्ने एउटा चाहिँ बोट बिरुवा रोपेर हामीले अवधारणाहरू ल्याएका छौँ र भवन निर्माण पनि सुरु भइसक्यो, जो 82 लाख फाउन्डेसनमै हाम्रो भवनमा गएको छ। यो भोलि बनिसक्दा 6 करोड उत्तर तपाईँ पश्चिमपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँ जो चाहिँ तपाईँको ब्यानरमा लेखेर राखेको छ, यो दोकानहरू पछाडि सबैले परिक्रमा गरेर यो एउटा मन्दिर हो। हिन्दूहरूमा मन्दिर भन्छ भने हामी माङखिम भन्छौँ। यो माङखिम भनेको नै किराँतीहरूको एउटा मन्दिर हो। मन्दिरलाई तपाईँहरूले परिक्रमा गर्नुहुनेछ, यो चाहिँ अवलोकन गर्नुहुनेछ। विभिन्न हाम्रा मन्त्रीज्यूहरू चाहिँ अब चाहिँ यहाँ आएर बोट बिरुवाहरू पनि रोपेर जानुभएको छ। त्यस कारणले यो तपाईँहरूले सबैले परिक्रमा गर्नुहुनेछ। राज्य सत्तासँग हामी मिलेर नै गर्ने हो। यो भाषा संस्कृति सब कसैको व्यक्तिगत हुन सक्दैन, यो राज्यको एउटा सम्पत्ति हो। किरात राई बान्तावा खिम भोलि केन्द्रीय कार्यालय हामीले सञ्चालन गर्न नसक्दा यो राज्यकै सम्पत्ति पनि हुने हुन्छ र यस्ता चिजहरू कुनै पनि भवितव्य पर्दाखेरि प्रयोगमा आउँछन्। यो राज्यको सम्पत्ति लगाउनु।